साथीहरू नमस्कार। यो नमस्कार हो आशा भण्डारीको। आज मैले धेरै दिन पछाडि चाहिँ पश्चिम पूर्व सुदूरपश्चिमतिरको चाहिँ टुर जाने कोसिस गरिरहेको छु। त्यसको लागि चाहिँ सामान प्याकिङ छ है त, हेर्नुहोला हजुरहरूले पनि। सुरु गरौँ औषधिको बाट हैन। यो चाहिँ अक्सिजन तान्ने हो। यदि गाह्रो भयो भनेदेखि, सास फेर्न गाह्रो भयो भने अक्सिजनको मात्रा पुगेन भने हुन्छ, तर मलाई चाहिँ खासै चाहिँदैन, तैपनि कसैलाई चाहिन्छ कि भनेर यो बोक्न सकियो होइन। यदि नयाँ छ भनेदेखि चाहिँ बोक्न सकियो। अरू औषधिहरू ग्यास्ट्रिकको जीवनजलहरूदेखि लिएर होइन, मेन भनेको दुखाइ कम गर्ने होइन, स्प्रेहरू होइन, यिनीहरू लान सकियो हामीले। अनि अर्को सेकेन्ड कुरामा चाहिँ हामीले खानेकुराहरू है साथीहरू, एकदम चाउचाउ बिस्कुट खाएर हामी चढ्छौँ, त्यसले पेट त भोकाउँछ तर शरीरलाई चाहिँ एकदम धेरै राम्रो गर्दैन, विकनेस गराउँछ झन् होइन, गलेर आउन सक्छ। अनि हामीले चाहिँ खानेकुराहरूमा चाहिँ यस्तो चिजहरू बोकेर हिँड्नु पर्यो। यति चाहिँ मैले चाहिँ यो नरिवल पनि टुक्रा टुक्रा बनाएर काटेर हालेको छु। यिनीहरू चाहिँ भिजाएर खाँदा राम्रो होइन, भिजाएर यो बाहेक यो दुईवटा बाहेक चाहिँ अरू चाहिँ मैले चाहिँ भिजाएर खाने हो सकेसम्म। अनि तितौरा, कोही चाहिँ अमलाको तितौरा, मस्यौरा होइन, यो चाहिँ डब्बामा हाल्नुपर्ने रहेछ, अलि ल्याट्याक्क भइरहेछ यो तितौरा चाहिँ, सायद डब्बामा हाल्नुपर्छ जस्तो लागिरहेछ यो चाहिँ होइन। अनि यो पनि, यो चाहिँ सुकेको दुईवटा तितौरा छ, एउटा गुलियो हालेछ, एउटा पिरो हालेछ होइन। अनि अर्को छ हाम्रो यो चाहिँ धुलो, माथि चाहिँ एकदम धेरै गाह्रो हुन्छ नि त। औषधिबाट स्टार्ट गरौँ। यो चाहिँ सास फेर्न गाह्रो भयो भने, यदि अपी हिमालतिर जाने कुरा छ बेस क्याम्पतिर, त्यो भयो भने यदि यो स्प्रेहरू चाहिँ दुखाइ कम गर्नको लागि चाहिँ हामीले बोक्न सक्छौँ भनेदेखि ग्यास्ट्रिकको औषधिदेखि लिएर जिउ सेउ दुखेको, अनि पानीको मात्रा चाहिँ यो अलि धेरै खान सकिन्छ पानी भनेर जीवनजलहरू र प्रेसर लो हुन्छ, त्यो भएर पनि बोकेको छौँ। औषधि आफूलाई चाहिने औषधिहरू होइन, त्यो बोक्न सकियो। अनि लेक लाग्छ भनेर जोलामाइन चाहिँ हामीले बोक्नै पर्ने हुन्छ। अरू साधारण औषधिहरू छ। अरू यो औषधिहरू चाहिँ ड्राई फ्रुटहरू चाहिँ यो भिजाएर हामीले खाँदाखेरि राम्रो त्यहाँ पनि। अरू अब यो तितौरा भयो, यो तितौरा चाहिँ अलिकति यो लेदो तितौरा बनाएको थिएँ मैले, अमलाको तितौरा हो यो चाहिँ, अमलाको तितौरा भनौँ कि रसोरी भनौँ, यत्रो सिँगै सिँगै छ कि यो चाहिँ, अनि एकदम मिठो छ। हामीले उहाँ त्यसरी बनाउनु भन्दाखेरि पनि आफैले यसरी बनाएर लग्यो भनेदेखि चाहिँ एकदम हेल्दी पनि हुन्छ होइन, मिठो पनि हुन्छ। अनि नरिवलहरू काटेर यसरी बोकेको छ होइन। अनि यो पनि तितौरा भयो। तितौरा चाहिँ तिन थरीको तितौरा छ मसँग, अमलाकै हो हुन चाहिँ, एउटा पिरो हालेछ, एउटा गुलियो हालेछ, यो चाहिँ तितौरा सबै मिक्स छ, खट्टी मिठी होइन। अनि यो चाहिँ धुलो अचार, यदि अचार खान मिठो हुँदैन नि त, त्यो बेलामा चाहिँ धुलो अचार चाहिँ अझ बढी हाल्छु होला म। अनि यो पाउडर चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, लेकतिर जाँदाखेरि चाहिँ हामीले सातु, यो चाहिँ जौको सातु हो, खाँदाखेरि राम्रो। अनि मैले चाहिँ यो तिलको लड्डु अनि यो बदामको पनि लड्डु नभनौँ होइन, यो चाहिँ मैले बिस्कुट जस्तो बनाएर खान सजिलो हुन्छ भनेर बोकेको छु। अनि आलसको यो पनि खाली पेटमा खान अति राम्रो हुन्छ। यति खाए पछाडि अब चाउचाउ साउचाउ खाए पनि केही फरक परेन होइन। अनि तर सकेसम्म चाउचाउ नखाने साथीहरू, तर पनि भन्न खोजेको होइन। अब यो चाहिँ ड्रेसहरू भयो, मैले चाहिँ 3-4 जोर कपडा भन्दा बढी हालेको छैन, लाउने सहित गरेर 4 जोर बोक्ने विचारमा छु। तर आफ्नो गाडी जाने भएको कारणले चाहिँ मैले एक्स्ट्रा कपडा, यो चाहिँ ज्याकेट भइहाल्यो होइन, अनि एक्स्ट्रा कपडा चाहिँ यति बोकेको छु। किनभनेदेखि अब गाडीमा जाने कुरा छ, पर्सनल गाडी भइसके पछाडि चाहिँ हामीलाई आफ्नो गाडीमा त जति सामान हाले पनि खासै हुँदैन, अनि धेरै धेरै ठाउँमा घुमिन्छ नि त। अनि त्यो भएको कारणले चाहिँ मैले यति सामानहरू चाहिँ मिलाएको छु साथीहरू होइन। अब यो ब्यागमा अट्छ अट्दैन। अब तपाईँहरू यदि गइसक्नु भएको छ भनेदेखि चाहिँ यसमा छुटेको कुराहरू अझ भन्न सक्नुभयो होइन। होइन भने पनि यदि जानु भएको छैन, नयाँ हो भनेदेखि चाहिँ अब यो स्टिकरको कुरा र अनि ग्लासको कुरा, मैले चाहिँ कफीहरू किन्न बाँकी छ, मसँग अलि धेरै कुराहरू नै बाँकी छ। किनभनेदेखि चाहिँ यो थर्मस चाहिँ एउटा चाहियो नै होइन, अनि एउटा पानीको बोतल यो चाहियो नै। मसँग चाहिँ आज चाहिँ गाडीमा पठाइदिनँ भनेर चाहिँ मैले यो सामानहरू यति चाहिँ प्याक गरेर पठाइदिँदैछु भोलिको लागि चाहिँ। अरू चाहिँ म बाहिर किन्दैछु है साथीहरू। बाहिरको खानेकुराहरू चक्लेट सक्लेट पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले, तर यति भएदेखि चाहिँ म चाहिँ खासै बाहिरको सामानहरू बोक्दिनँ। सकेसम्म आफैले बनाएर अझै पनि गुन्द्रुकको अचारहरू बनाउनु बाँकी छ, मकै भटमासहरू भुटेर हाल्न बाँकी छ होइन। यो चाहिँ घरमा गएर भुटेर हाल्ने प्लान छ। गाउँ गएर घरबाट दसैँ मनाएर उता उतै जाने प्लानमा चाहिँ छ है साथीहरू मेरो। यहाँहरूलाई कस्तो लाग्छ यो यसमा थप्नुपर्ने भए पनि यहाँ सुझाव कमेन्टमा दिनुहोला है त साथीहरू। साथीहरू लगभग मेरो सामान चाहिँ सबै प्याक भयो कि। अब यहाँ हेर्नुहोस् है, यत्रो भयो ब्याग। यसमा पनि अब वाटर बोतल चाहिँ अगाडिपट्टि ब्यागमा राख्ने हो यो होइन। अनि ज्याकेटलाई चाहिँ यो साइडमा झुन्ड्याइदिने हो होइन। त्यो भए पछाडि लगभग मेरो सामान चाहिँ प्याक हुन्छ है। सबै अट्यो, लगभग सबै सामानहरू अट्यो, त्यत्रो सामानहरू पनि। यो जुत्ता लगाइहालिन्छ। ट्रेकिङ सुज चाहिँ अलि अट्दैन, ट्रेकिङ सुज चाहिँ लगाइन्छ भनौँ न, यो चाहिँ लगाइँदैन। अरू अलिकति सामान चाहिँ सानो ब्यागमा अब राख्नुपर्ने हुन्छ थोरै चाहिँ, नत्र यो सानो ब्यागको चाहिँ अगाडि भेट्ने ब्याग हो, यसमा सजिलो हुन्छ। ल साथीहरू, अब पछाडिको भिडियो तपाईँहरूलाई म हाल्ने नै छु।
आछ आछ, सनको झन् नआउने कुरै हुन्न हो। यसैको लागि त यहाँ सनै ल्याउनु मैले यहाँबाट। सन चाहिँ अघि जस्तो भएन यहाँबाट। Hello.
Hi, good morning.
Good morning uncle.
Good morning, good morning. म त अघि हेर्दै हेर्दै कहाँ चाहिँ दामी आउँछ होला भन्दै भन्दै हेर्दै हिँड्दै आउँदैन त कहीँ। मेल भन्थ्यो एउटाले, हामी चाहिँ स्ट्रिट अफ अङ्कलको मर्निङ टोइलेट कता छ है?
भन्ज्याङ तल।
म त स्ट्रिटमै गरिदिन्थेँ, चिनी मान्छेसँग लाज लाग्ने मलाई त।
ऊ त्यहाँ गरे हो भने नि, अब आइसक्यो।
फलेन यसपालि मकै।
अँ
के भन्नु, यही हामीलाई अब दसैँ लाग्यो।
म
खोइ ऊ चुन ल्याउनु पर्छ फुपू भण्डारी।
छ्याट
यस्तो थोत्रो घर पनि यसो खेदेर हुन्छ र ल भयो।
आइज न अब उतै भरे त्यहाँबाट ओर्लिने होइन।
खोइ ल्याउनु म गरौँ
ल।
बन्द गरिदिउँ भाइ। ल ठिक छ।
विष्णुमा रमाए
के अरे तलहरूको क्या आउँछ त?
जयन्ती मङ्गलकाली भद्रकाली कपाली इन्द्रवज्र शिवरात्रि
नयाँ बेहुला त लास्टमा बेलुका मात्रै 5 बजे आउँछ यहाँ।
विजय नवदुर्गा भवानीको वचनलाई
ओहो साँच्चै यार, म पो लास्टमा पर्ने रहेछु है।
बुवा कि हजुर बस्नु कि यता आउनु?
हो है, कान्छो पो लास्टमा पर्ने।
मलाई त कस्तो रुन मन लाग्यो, आँसु नै आयो हेर्न यहाँ।
बिहेमा सबैले तिमीलाई पहिले
इन्द्र वर्णसुते श्री
गाजलले
बिहेमा तिमीलाई नै लगाइदिन्छ नगरी।
तोर सङ्ग्रह कवि ऐसोचे लौके कतिं पाउने मानन्न दुर्योधने सूर्य शान्ति च बलं च शान्ति च कुन्ती सुते नारायण
के खान्छौ? बच्चा जस्तो के
घिउसिन्धु जस्तो विदुरको जस्तो ज्ञान
अर्को पनि महारानी पनि त्यहाँ नबसे पनि हुने
सीताको पूर्ण नहुँदा के नजर
बोलौँ के
होइन क्या, फोटो खिच्दा आउँदो क्या मम्मी, कस्तो
सीताको कुरो पूर्ण पुऱ्याइदिनु
आओस् न, आओस् आओस्, जस्तो आउँछ आओस्।
खुट्टा आउँछ अनि अनुहार आउँदैन।
त्यो त एक्लै त कहाँ बसिन्छ त।
जय काली दक्षिण काली माताको आश्रममा बास भन्छ। हे भगवती दुर्गा भगवती जय कल्याण गरिदिनु भगवान् है।
सिधै नि सिधै अहिले एआई फिचर्सको दुनियाँ छ, मलाई ताइने कुरा गरेर बस्छ।
श्री पशुपतिनाथ गुहेश्वरी माता सात धरती माता सीताको कुरो पूर्ण होस्।
मोबाइल मात्रै हल्का मोलेर
हेरी डाक्टर इतिहास
थपिहाल्यो नि।
सम्पूर्ण सिद्ध होस्। धामधुन आशीर्वाद विष्णु
तर सकेसम्म एआई युज गर्नु हुँदैन अरे आफ्नो फोटोमा।
भगवान् आशीर्वाद लाउनु। जय दुर्गा भगवती क्षमा।
आमै ए माइलीले झ्याल पानी त हौ बाब्रो ल ल ल ल जाने के अरे यसले।
छोरी चोरी भयो, जमारा चोरी भयो। बुवा, ओ बुवा।
त्यसै बुढापाकाकोले त्यसो भन्थे, त्यही हो होइन। ल पैसा देऊ बुढा।
ओ है एकछिन।
तारादेवी
यो भने आज एक दिन भने चार्ज गर्न याद नि।
जताबाट पनि तातो सबै
ए यो ओरिजिनल चार्जर किन्न पाइँदैन रहेछ नि रे।
जता पनि हामी केही गर्दैनौँ।
खै मेरो यो त फोनकै बेला आएको हो।
कसैको
पाइन्छ होला दाइ। पाइन्छ।
केही गर्दैनौँ भने आश गरेर राख्नेलाई आश पुर्याइदिनु, मागेर खानु, कसैको आश गर्न नपरोस्, दिएर खान परोस्।
ल फास्ट चार्जिङ भनेर माग्यो भने
सबैले त्यो दिइहाल्छ नि मलाई आश पुर्याइदिनु, आउनेलाई आश पुरा गराइदिनु, माया गरेको भगवान्को म त त्यो जमारा लगाइदिने गरेको छ, पैसा नकमाउने मान्छेले पैसा दिने गरेको छैन, म त जमारा हो।
खै बहिनी ला।
हामी चाहिँ आइपुग्यो यहाँबाट।